नमस्कार साथीहरू, हामी चाहिँ यहाँ सोलतिर घुम्न आएको छौँ। सोलमा यो चाहिँ क्रिसमसको लागि विशेष बनाएर छ। यो सोलको यो ठुल्ठुलो घरहरू चाहिँ यस्तो खालको छ, एकदमै राम्रो खालको होइन। सबैजना घुम्नैको लागि भनेर आउनु भएको छ है, रमाइलो सोलमा। हामी चाहिँ साथीहरू सोलदेखि काइयातिर जाँदैछौँ एकछिन यसो घुमफिर गर्नलाई। रमाइलो त भएको छैन, त्यही पनि रमाइलो भएको महसुस गर्दैछौँ। हिँड्दैछौँ यहाँ बाटोमा। सोलदेखि चाहिँ काइयासम्म चाहिँ हामी हिँड्दै जाँदैछौँ।
यस्तै छ यहाँको बाटोघाटो है।
यहाँको वातावरण चाहिँ एकदमै चिसो छ, अहिले घाम लागिरहेछ तर पनि चिसो चाहिँ कान ठेड्याउने चिसो भइरहेछ, गाह्रो छ। प्लस यहाँ स्पेनमा काम पाउन पनि निकै नै गाह्रो रहेछ। योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले हेरिहाल्नुभयो होला काम पाउन कति गाह्रो छ स्पेनमा। तर काम पाउन चाहिँ एकदमै गाह्रो रहेछ स्पेनमा। काम अनि कुन कुन वेबाट आउँदै हुनुहुन्छ तपाईँहरू, यो मेरो भ्लग हेरेर तपाईँहरूले मेन्सन नगरिकन भिडियो हेरेर पुरैसम्म भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। अनि काम पाउन चाहिँ एकदमै गाह्रो रहेछ स्पेनमा। तपाईँहरू कता कताको वे हुँदै आउँदै हुनुहुन्छ, एकदमै यहाँहरूलाई ध्यान रहोस्। यो स्पेनको राजधानी म्याड्रिडको चाहिँ सोल चाहिँ मेन सिटी रहेछ। यो सोलदेखि हामी काइयातिर जाँदैछौँ। काइयाको पनि मेन ठाउँ यो, आउनै पर्ने ठाउँ काइयाको। यो बिल्डिङहरू चाहिँ मलाई एकदमै मन पर्यो, साह्रै राम्रो राम्रो बिल्डिङहरू। यहाँको मान्छेहरूलाई पनि म तपाईँहरू माझ देखाउँदैछु, कस्तो कस्तो अनुहारको मान्छेहरू यहाँ पाइन्छ स्पेनमा, हेर्नु होला।
यहाँ मैले कपीहरूको चाहिँ यहाँ भिडियोमा निकालिनँ, कपीहरू थियो त्यहाँ, त्यही भएर उनीहरूको अनुहार चाहिँ देखाइनँ यहाँ। फेरि अब हामी जस्तो बेरोजगारी मान्छेलाई यहाँ समातेर फाइन पार्यो भने गाह्रो छ। त्यही भएको कारणले गर्दाखेरि यहाँ निर्माण कार्य भइरहेछ। मैले यो भिडियो मार्फत अरू धेरैजनालाई मिस गरिरहेको छु, तर यहाँ छुट्नु भएको छ चाहिने सबैजना। हामी यहाँ दुईजना मात्रै भए पनि हामी घुम्दै नै छौँ। मिस गरिरहेको छु सबैजनालाई धेरै धेरै, डुल्ने घुम्ने साथीहरूलाई। भ्लग हेरेर चाहिँ मेन्सन नगरिकन सुरुदेखि अन्तिमसम्म भ्लगहरू हेरिदिनु होला, हार्दिक अनुरोध गरेँ। स्पेनमा त साह्रै राम्रो राम्रो मान्छेहरू, साह्रै राम्री राम्रीहरू छ, राम्रै ह्यान्डसम ह्यान्डसमहरू छ, केटाहरू पनि। यो कफीहरू मामाहरू यहीँ रहेछ। यो चाहिँ विशेष काइयाको विशेष सिटी, यो चाहिँ काइयाको विशेष सिटी हो रहेछ यो चाहिँ। यहाँ स्पेनमा आएपछि यो म्याड्रिडमा यो ठाउँमा फोटो खिच्नै पर्ने अरे यहाँ हाम्रो भाइले भन्दैछ। विशेष यहाँ खिचेन भने चाहिँ यहाँ यो म्याड्रिडमा बसेको जस्तै हुँदैन अरे। त्यसैले प्रायः जसो गरेर यहीँ आएर, यही घरमा, यही बिल्डिङमा आएर सबैले फोटो खिच्छ अरे।
प्रायः हाल्छ भनौँ न।
चाडपर्व एकदमै आएको कारणले गर्दा डलहरू पनि बाटो बाटोमा यसरी राखिरहेछ।
ठिक छ नि दाजु,
एकदम एकदम एकदम
कस्तो राम्रो लाग्यो काहीँ यहाँ
काइया त काइदा छन्, काइया त
फुलहरू पनि रहेछ यता।
साह्रै सुन्दर सुन्दर बिल्डिङहरू रहेछ हौ, हेरौँ हेरौँ लाग्ने खालको, साह्रै राम्रो छ। मलाई चाहिँ साथीहरू एकदमै राम्रो लाग्यो। यहाँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। रमाइलो यो भिडियो एकदमै मलाई चाहिँ यो घरहरू पनि एकदमै मन परेर यसरी निहालेरै खिच्दैछु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। एकदमै राम्रो छ साथीहरू। यो सोलको काइया भन्ने ठाउँकोमा, म्याड्रिडको सोल भन्ने ठाउँको काइयामा चाहिँ हामी यसरी ल यहाँनिर चाहिँ मेट्रो स्टेसन छ है, यहाँ मुनि। नमस्ते साथीहरू, हामी चाहिँ यहाँ काइया के भयो, काइया होइन त, काइयातिर सरी घुम्दैछौँ। अहिले सबै साथीहरूलाई मिस चाहिँ गर्दैछु। अझै धेरैजना, दुई चारजना भएको भएदेखि होइन रमाइलो हुन्थ्यो। हामी दुईजनै मात्रै भएर पनि हामी घुम्नु चाहिँ घुम्नु छोडेका छौँ र रमाइलो गर्दैछौँ। अनि यहाँ काइया यो चाहिँ सोलको गल्ली रहेछ। सोलको गल्लीतिर है हामी चाहिँ अहिले। तर बिल्डिङहरू चाहिँ निकै राम्रो राम्रो रहेछ,
आधुनिक भन्दा पनि आधुनिक नभएर यो चाहिँ ऐतिहासिक बिल्डिङ, ऐतिहासिक बिल्डिङ के कस्तो ट्रेडिसनल नभएर कस्तो
मानव निर्मित एकदमै राम्रो राम्रो बिल्डिङहरू। यस मलाई चाहिँ मन पर्यो, साथीहरूलाई कस्तो लाग्यो मेन्सन नगरिकन कमेन्ट गरेर यसो हेरिदिनु होला सबै भिडियोहरू।
टेन्सन नमानी होइन,
टेन्सन नमानी मेन्सन चाहिँ नगरिदिनु होला, टेन्सन नलिएर हेरिदिनु होला सबै भिडियोहरू।
मेन्सन नगरी टेन्सन नलिई।
धुवाकसले हेरिदिनुहोस्, इन्जोय गर्नुहोस्, यो यहाँको ठाउँहरू हेरेर रमाइलो गर्नुहोस् नै भन्न चाहेँ। तपाईँहरू यहाँ मेरो साथमा हामी यहाँ नहुँदाखेरि के भयो त, मैले तपाईँहरूमा यो भिडियो मार्फत जोडाउँदैछु। चिन्ता किन गर्नुहुन्छ यस्तै भिडियोहरू हेर्नको लागि? तपाईँहरूले यहाँ स्पेनको अझै नयाँ नयाँ ठाउँहरू हेर्नलाई चाहिँ मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। चाहिँ सब्सक्राइब गरेर मात्रै अरू भिडियोहरू चाहिँ तपाईँहरूले पक्कै हेर्न पाउनुहुनेछ भन्ने पूर्ण आशाका साथ हामी यसरी घुम्दैछौँ। यी अझै दुईजना मात्रै। फेरि यहाँ त अरू मान्छेको भिडियो निकाल्दाखेरि पनि कारवाही हुन्छ र अलिक डर लाग्छ।
No es tan así, pero bueno.
आउँदैछ। साह्रै मिठो मिठो है यो पनि। यो चाहिँ कता लाग्यो हौ?
हजुर,
यो चाहिँ कता लाग्यो यहाँ देखाएको?
बाटो हिँड्नलाई।
वारि यता देखा, यता ए पारीकोलाई। निकै मिठो मिठो भिडियोहरू आज आएको छ। सबैजनालाई आग्रह गरेँ हेरिदिनु होला, तपाईँहरूको आँखाको पवित्र मेटाउनु होला चाहिने। निकै मिठो मिठो भिडियोहरू यहाँ आउँदैछ। सबै भिडियोहरू हेर्नलाई चाहिँ तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नै पर्यो। सब्सक्राइब गरेर मात्रै चट्ट चाहिने चट्टसँगले हेर्न पाउनुहुनेछ। यो माथि सिसाको देखिराख्नु भएको छ, त्यो फोटो खिच्ने ठाउँ रहेछ। ऊ माथि मान्छे पनि छ, ऊ फोटो पनि खिच्दैछ। साह्रै राम्रो ठाउँहरू।
नमस्ते साथीहरू, हामी चाहिँ यहाँ मेट्रो स्टेसनमा आइसकेका छौँ। अब हाम्रो यात्रा चाहिँ घरतिर लाग्यौँ हामी। अब घरतर्फ लाग्दैछौँ हामी चाहिँ। यता आइसकिसक्यौँ है, मेट्रोको बाहिर निस्किनेतिर लाग्दैछौँ। यो बाहिर निस्किनेलाई चाहिँ सालिदा भन्दो रहेछ। हामी चाहिँ यहाँ लिफ्टको वेटिङमा है त। अब फाइनल्ली लिफ्ट चढिसक्यौँ है त हामी। हामी चाहिँ मेट्रोबाट पनि निस्केर घरतर्फ लाग्यौँ। अब बेलुका भइसकिसकेको छ। अहिले कति बज्यो? 6 बज्यो क्यारे। बेलुका भइसकिसकेको छ। म चाहिँ बेरोजगारी नै हो। यहाँ भाइ चाहिँ अहिले रोजगारीको सिलसिलामा ड्युटी जाने क्रम छ भाइको, त्यसैले हामी अलिकति अगाडि नै आयौँ आज। भनेपछि हाम्रो रुमसम्म जाने यहाँ बाटो चाहिँ म यसरी देखाउँदैछु दर्शक श्रोताहरूलाई। दर्शक श्रोताहरूले चाहिँ रेडियो नेपालमा भने जस्तो श्रोताजनहरूलाई, दर्शक श्रोताहरूलाई
त सुन्नु मात्रै भन्छ।
होइन, एकचोटि त त्यो फेसबुकहरू बन्द हुँदाखेरि त दर्शक श्रोता त भएको थियो त नि। अब फेसबुक बन्द, इन्स्टा बन्द, सिर्फ टिकटक अरे चल्ने, अनि वाट्सएप बन्द भएपछि श्रोता भएन त। त्यसैले यो बन्द पनि हुनसक्छ श्रोता वृन्दहरू। त्यही भएर यो भिडियो चाहिँ तपाईँहरूलाई म होइन यसरी एकमुष्ट देखाउँदैछु।